शीर्षक रहेको छ राष्ट्रप्रेम। कृपया एकचोटि फेरि जोरदार ताली बजाएर बहिनीको हौसला बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। मेरो कविताको शीर्षक रहेको छ राष्ट्रप्रेम। कविता भने झ्याउरे छन्दमा लेखिएको छ। कविता भने यसरी सुरु हुन्छ। नेपाल दिव्य विशिष्ट छटा हिमाल माझमा, जुनले पोख्छिन् लोकप्रिय आएर साँझमा, जुनले पोख्छिन् लोकप्रिय आएर साँझमा। बिहानी पख सूर्यको झुल्को हिउँले चुम्दछ, ब्रह्माको सृष्टि नेपालभरि सौन्दर्य डुल्दछ, ब्रह्माको सृष्टि नेपालभरि सौन्दर्य डुल्दछ। हिमाल हाँस्छन्, पहाड नाच्छन्, तराई गाउँछन्, डाँफे र मैना गुराँससँग मितेरी लाउँछन्, डाँफे र मैना गुराँससँग मितेरी लाउँछन्। लेकाका शेर्पा साइनो गाँस्न तराई झर्दछन्, एकता हाम्रो अद्भुत राम्रो सद्भाव छर्दछन्, एकता हाम्रो अद्भुत राम्रो सद्भाव छर्दछन्। विश्वको लागि शान्तिको दियो सदैव सल्कियो, धरतीमा स्वर्ग हुँदैन भन्थे नेपाल भेटियो, धरतीमा स्वर्ग हुँदैन भन्थे नेपाल भेटियो। कर्मठ हुँदै कर्मको बियो आफैले रोप्दछु, म बुद्ध बनी चेतना नौलो ज्ञानले खोप्दछु, म बुद्ध बनी चेतना नौलो ज्ञानले खोप्दछु। संस्कृति भाषा साहित्य कला गौरव विशाल, सम्पदा साँच्चै अपूर्व हाम्रा हे धन्य नेपाल, सम्पदा साँच्चै अपूर्व हाम्रा हे धन्य नेपाल। माटोमा पोल्दा मलाई दुख्छ सहन सक्दिन, पुर्खाले राखे देशको शान बिर्सन सकिन, पुर्खाले राखे देशको शान बिर्सन सकिन। भोक र प्यास दुःख र पीडा बस्दिन सहेर, मातृत्व ऋण तिर्नेछु सधैँ भ्रिकुटी बनेर, मातृत्व ऋण तिर्नेछु सधैँ भ्रिकुटी बनेर। यो तपोभूमि यो ज्ञानभूमि यो मातृभूमिमा, अर्पिन्छु ज्यान सन्देह बिना उचाल्छु गरिमा, अर्पिन्छु ज्यान सन्देह बिना उचाल्छु गरिमा, अर्पिन्छु ज्यान सन्देह बिना उचाल्छु गरिमा। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी श्रेया विमलीलाई। यो।